के हो, बाँदर हो? बाँदर भइसक्यो नि। ओइ, भाँचिएर झर्ला। रबर प्लान्ट भनेको बरकै होला हाइब्रिड। पाल्ने मलाई पनि किनिदिनु ल रबर प्लान्ट। एउटा गमला मसँग घरमा छ।
भाँचेर लग न त्यहाँ।
अहिले।
रोपन हो।
के छ? बानी छैन, गाउँमा बस्ने मान्छे होइन, बजारमा बस्ने मान्छेलाई गाईको गोबर ओखम र आहा हुन थाल्यो। हामी त
Welcome to my new vlog. अनि आज चाहिँ मेरो यो कपाल पनि सानसानो छ है। हामी आज जमुना दिदीले अघि कल गर्नुभएको थियो, ठ्याक्कै हामी त्यस्तो प्लान थिएन, कल गर्नुभयो अनि उता बुढानीलकण्ठ उतातिर जाउँ भनेर भन्नुभयो। त्यही भएर हामी चाहिँ प्लान गरेको। अहिले 12 बज्यो होला। अब यहाँबाट हामी एकछिनमा निस्किन्छौँ।
हेलो हेलो एभ्रिवान, अब हामी चाहिँ मन्दिर जान लागेको। गर्मी छ, त्यही भएर यहाँ छोप्नु पऱ्यो निधार त। कस्तो बोक्स्यो मार्छ र बियरको सानो बियर कस्तो खालि के भन्छ।
बच्चाहरूलाई लग्ने त्यो जङ्गलमा।
म चाहिँ कुन बोक्स्यो, म चाहिँ त्यस्तो चाहिँ देखेको छुइनँ।
हेलमेट ल्याउन हो त्यो।
म कति राम्रो देखिरहेको छु आफैलाई। चमेलीको फुल, चमेली चमेली। अब जाने कपाल काटेको हेर्नु कस्तो देखिरहेछ। हामी चाहिँ यहाँ जमुना दिदीको घर आइपुग्यौँ। नक्कल पार्दै हिँड्दैछ एउटा मोटे।
भिडियो गर्छ होला क्या माथि।
मोटे।
लुकेर कहिलेकाहीँ भिडियो गरिरहेको हुन्छ नि त, अस्ति चाहिँ गएको बेला, त्यही भएर यसो हेर्दै।
माथि नक्कले के गर्नुहुँदैछ? ए, रेडी हुनुहुँदैछ?
के नुहाइ धुवाइ उ गर्दा गर्दा।
अब चाहिँ हामी जमुना दिदीकोबाट निस्किन लागेको। झन्डै लड्यो।
तिमीहरूको बाइक स्कुटर त्यहीँ पर सबै भ्लगरहरू भेटिरहेछ है।
पर छ। यता जो पनि अब यता भ्लग गर्नेहरू मात्रै।
अर्को भ्लगर उता हुनुहुन्छ, अर्को यहाँ मेरो बहिनी भ्लगर यता हुनुहुन्छ। सबैजना मोबाइल मात्रै तेर्साउने आज भोलि त।
रेनकोट पनि ल्याएनौँ।
पछि देखो।
ऊ अरे नि त, रियल होइन अरे नि त। हामी बुढानीलकण्ठ आइसक्यौँ। म त के अरे, के नारायण मन्दिर भन्नुभयो र कुन चाहिँ मन्दिर भनेर आएको त बुढानीलकण्ठ रहेछ।
अस्ति आएकै मन्दिरको।
अन्त म त नारायण मन्दिर भनेर कुन मन्दिर भन्थेँ के?
नारायण मन्दिर त।
ऊ त डाँडा हो हामी गएको।
अस्ति हो। यता विष्णु भगवान्।
विष्णु भगवान।
विष्णु भगवान्को दर्शन। यहाँ लाइन रहेछ, हामी त धुप मात्रै बाल्ने हो, हामी लाइन बस्दैनौँ। म त परसम्म जाउँ एक राउन्ड अनि आएर बालौँ।
होइन, एक राउन्ड किन जाने?
बाल्ने?
यहाँबाट सिधा हुन्छ नि त।
ए ल, यहीँ त्यसो पहिला बाल्नु। यहीँ बाल्नु भयो त खुट्टा यतापट्टि पर्छ। अरूकोमा त नबाल्नु भन्छ खासमा है, बिर्सेछ। अरूकोमा त नबाल्नु भन्छ।
अरू होइन, आगो हो सबैको।
आगो भन्छ। त्यो सब चाहिँ यहाँ बालेर।
अहिले चाहिँ हामी यहाँ दर्शन गर्न आएको, यहाँ विष्णु भगवान्को है। यहाँ भित्र बाहिरसम्म लाइन छ, त्यही भएर हामी चाहिँ नर्मली ऊ त्यहाँ हो विष्णु भगवान्को। I think।
त त्यहीँ राखिदेऊ।
खै त
राम ब्लगरहरू, सब ब्लगरहरू छ यहाँ।
खै हाम्रो उनी देख्न पाइनँ।
यही बिचमा राखिदेऊ न, ऊ त्यहाँ बिचमा।
पुरी तरकारी खाँदै। मिठो,
मिठो।
मिठो।
भोक लाग्यो होला होइन, सबै मिठो। म चाहिँ यहाँ
तर मलाई त्यस्तो साह्रो भोक चाहिँ लागेको छैन।
कस्तो ग्यास भयो क्या।
तिमी आऊ पुरी कस्तो मिठो खाऊ त।
खुवाउनु मलाई लुगामा झारिदिन्छ होला हौ, बेड पनि छैन। इस्कन इस्कन आइपुग्यौँ हामी। यो चाहिँ इस्कनको पार्किङ। यस्तै हामी हाइकिङ यहाँ माथि गएर चिसेनी गएर आएको। कस्तो टल्किएको यो के उतो घामले पिल्क।
के
त्यहाँ इस्कनको क्यान्टिन। यता पुगेपछि त बोली पाउनु छोड्छ मलाई। यहाँ हिँडिरहेको छौँ इस्कनमा
हामी त दुईटा बिचमा
भ्लगरहरूको।
एउटा अगाडिको सोझो पछाडिको सोझो।
पानी कति सफा हुन्थ्यो, यहाँ त फोहोर आउनु थालेछ। यहाँभित्र बनाउँदो पो रहेछ। मसँग छ त, पढ्नुहुन्छ भने
खै केसको हो? यहीँ इस्कोनबाटै दिएको थियो।
त्यता जान मिल्दैन र?
पढ्नुहुन्छ मिल्दैन, यहाँ बनाउँदैछ नि त। उ त्यो बाटो मिल्थ्यो कि उ त्यो बनाउँदैछ।
त्यो कुन कुन चाहिँ
मैले त पढिसकेँ भगवद् गीता।
त्यहाँ राधाहरू त्यहाँ रहेछ अनि गोपियाहरू त्यहाँ जानुपर्ने, त्यहाँ जाने ठाउँै छैन।
उता गाई, त्यहाँ हात्ती। यसरी पछाडि पछि त के बोली नै आउँदैन मेरो त। श्री जगन्नाथ रथ यात्रा हार्दिक काटिदिनु।
काट्दियो।
हामी चाहिँ अब गौशाला जाने माथितिर हेर्नु खुल्लाको छ।
मन्दिर आज बन्द रहेछ त।
होइन, 4 बजी खुल्छ बेलुका।
4 बजे। ए
यो सबै होइन इस्कनको एरिया फेरि अझै बनिरहेछ होइन।
मालै माल छ।
आमामा डोनेसन त यहाँ त सेवा गरेको भन्छ, सेवा गरेर
ए के भन्छ
अन्त शीतल यहाँ चाहिँ
शीतल हावा एकछिन हावा खाएको अवस्था कोही चाहिँ
के हो, बाँदर हो, बाँदर भइसक्यो चाहिँ। ओइ भाँचिएर झर्ला नि।
हिँडिरहेछ मेरो भाइ चाहिँ। बहिनी चाहिँ
रबर प्लान्ट भनेको बर्डकै होला हाइब्रिड
हो र।
हुनसक्छ।
पाल्ने। मलाई पनि किनिदिनु ल रबर प्लान्ट, एउटा गमला मसँग घरमा
कपाल त के
यो यसरी भाँचेर लग न त्यहाँ रोपन हो।
छ अहिले।
कपाल तोडेर क्या, अनि त्यो भएर अनि कपाल तोडेको त चौचौ भइरहेको थियो सरोजको त।
भ्लग बनाउँदै यहाँ हामी सबै भ्लगर।
टाटा भने क्या उसलाई पनि
गौशाला जाऊँ है माथि,
उही उता हेर्छ, तिमीहरू अस्ति गएको थियो ऊ त्यहाँ
त्यहाँबाट यता चिसेनी गएको थियौँ कि त्यही खोला होला, यो चिसेनीकै झर्ना खोला होला।
अस्ति उनीहरू यहीँ गएको हाइकिङ गएर।
चाहिँ गौशाला थियो पहिला म दसैँमा आउँदा, अहिले कस्तो छ हेरौँ। गौशालातिर जाँदैछौँ। गौशाला, गौशाला
गौशाला त स्कुल पो हो त।
पाठशाला हो स्कुल।
अनि म त गौशाला भनेर उताको गौशाला त
ए
के तपाईँले गौशाला स्कुल अरे दिदी,
भनिरहेको,
पाठशाला
पाठशाला हो स्कुल त।
गौशाला हो।
मै
गौशाला भनेको चाहिँ फेरि म त उताको गौशाला क्या।
गोबर हो नि त, अफ गर्दैछ के छ गोबर त मलाई त नराम्रो लाग्दैन त। के छ बानी छैन, गाउँमा बस्ने मान्छे होइन, बजारमा बस्ने मान्छेलाई गाईको गोबर अहम र आहा हुन थाल्यो। हामी त गाई पाल्ने मान्छे हो, हामीलाई त केही हुँदैन।
यहाँ भैँसी पारेको हो त।
यहाँ बेबी रहेछ, आमै कति राम्रो, सिङ भर्खर आउँदो रहेछ। यताभित्र आमामा गाईहरू कति छ।
आइपुग्नु भएको छैन।
सबैको नाम
ए हनुमान,
हनुमान मात्रै रहेछ।
नाम छ सबैको,
रघु,
कस्तो अप्ठ्यारो नामहरू छ।
कहाँ यहीँ राखेकै रहेछ नि त।
सुरभि, सुरभि, हनुमान,
त्यही त नि।
सिगान पनि रहेछ।
रघु हो, ए सिधाम,
सिगान ए सिधाम हो।
सिधाम अरे के सबले, सिधाम, सिधाम के के हो नाम?
जमुना पनि रहेछ त्यहाँ। ए जमुना, जमुना त्यहाँ छ।
पञ्चमी, पञ्चमी,
ए यमुना पो रहेछ।
यमुना, यमुना, यमुना।
यमुना रहेछ, जमुना होइन।
घाँस खाँदैछ, चारो खाँदैछ।
यमुना रहेछ, जमुना भन्छ यहाँ मलाई भाइले सुन्दा।
कालिन्दी, कालिन्दी के खतरा नाम हो कालिन्दी। म कालिन्दी त साँच्चैको
अनि गोदावरी पनि रहेछ।
श्रीमती पनि छ है त्यहाँ पछाडि।
ए हो
श्रीमती के सबै होला त त्यही।
हो गर्दैछ है, कत्रो कत्रो नि ज्यान। आम्मामा यिनीहरूको ज्यान। ए जम्मा
आउनु के?
आन्टी मलाई डर पो लाग्यो।
किन
मान्छे हामी गौशालाबाट अब निस्केको। यहाँ चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ भिडियोग्राफर केशव चाहिँ। हामी पनि कतिवटा टिकटक बनाएर बसेको। ए ब्याट्री लो भएछ, अब चार्ज गर्नु पर्यो। भिडियो यहाँ चाहिँ भिडियो सुट हुँदैछ। जमुना चाहिँ भेनाको, केशव चाहिँ भिडियो सुट गर्ने। हामी पनि टिकटक धेरैवटा बनाएर बसेको। अब अलिक तलतिर एकछिन घुम्छौँ अनि जान्छौँ।
भिडियो त अघि बनाइदिएको, फोटो खिचेको।
यस्तो मस्का मारेको त कामै लाग्यो।
ओ यहाँ न कति
भिडियो सुट आज भेनालाई पनि भिडियो गर्नु लाउनु भयो टन्नै। लास्टै गर्मी छ। उही मै झन्डै लडेँ। ए ठोकिनुहुन्छ है त्यता तल। यस्तो गर्मी आथा था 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 घाम। उहाँबाट हेर्न महादेवको छ दिदी,
ऊ त्यहाँ हेर्नु, जाउँ।
त्यही भने महादेवको क्या दामी क्या।
महादेवको मन्दिर, महादेवको गुफा।
कैलाश हो, कैलाश।
कैलाश त हिउँ हुनु पर्यो नि त।
हिउँै छ त भित्र हेर्नु त,
खोइ त्यो त हिउँ जस्तो छैन, ओइलिएको जस्तो भगवान्।
मन्दिर मूर्ति आइपुग्यो। आमा कस्तो खतरा है।
राम्रो छ। तर घाम चाहिँ खतरा छ घाम। हर हर महादेव।
म घामले कस्तो टलक्क टल्केको हौ।
अन्त घाम त नि आम्मामा। त्यहाँ माथि कृष्ण भगवान्को छ, के पो यो खै के भन्छ हौ, मजाले आउँदैन पनि। यता चाहिँ को हुनुहुँदो रहेछ? को हो?
खोइ
हनुमानजी?
होइन,
अनि हनुमानजीको लट्ठी जस्तो छ त।
कृष्ण के हो कि? कृष्ण के हो? किनकि औँला यस्तो गरिरहेको छ, त्यहाँ चक्र हुनुपर्ने हो
ए विष्णुको अवतार।
विष्णुको।
शीतल भइरहेछ बाँसले गर्दा।
अब हामी निस्किनुपर्छ
अब हामी निस्किने।
अनि यहाँबाट सिधै घर गइन्छ। त्यही भएर आजको लागि यति नै हो।
Tata bye bye, bye bye, subscribe,
टाटा बाई बाई गर्नुपर्छ। अनि like, share, subscribe, comment गर्न नभुल्नु होला।
comment.
टक्क लाएर है त।
bye bye भेना, बाई बाई जमुना दिदी।
Bye bye.
Bye bye.